यो हो धोबी खोलाको पानी यसरी उर्लेर आइरहेको छ। अब ल हेर्नु त, भरेसम्म त पुरै बाटोभरि आउने रहेछ है पानी चाहिँ। ए एम्बुलेन्स गयो है, कतातिर के के भयो, प्रभु बचाइदेऊ। के गर्दैछन् हाम्रो नयाँ नयाँ मन्त्रीमण्डलहरूले? ठाउँमा परेको बेला हेलिकप्टर पठाए कि पठाएनन्, आर्मीहरू परिचालन गरे कि गरेनन्? तुरुन्तै सुन्ने बित्तिकै पठाउनुपर्छ, अर्डर गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ है। यसरी त हुँदैन। यहीँ त यस्तो छ भने गाउँघरतिर पहिरो जानेतिर त कठैभरि कतिजना के के भइसके भन्ने कुरो न्युजमा पढिरहेछौँ। सुशीला आमै छिटो छिटो गर्नु है, नत्र भने जसरी आएको थियो त्यसरी नै लखेट्छन् नि फेरि। हो कि होइन? हो कि होइन भन्ने त हो नि। आमामामामा, ऊ अब भरेसम्ममा पुल छुने रहेछ ऊ। ल्याएर बोतल फालेको, किन फालेको होला यो बोतलहरू? मान्छेलाई यतिखेरै बुद्धि नभएका मान्छेहरू। पुल छुन आँटिसकेछ है, अब दिनभरि आयो भने चाहिँ पुल छुने रहेछ। ल यो चाहिँ यस्तो छ यहाँको। अब हाम्रो यहाँ पोहोर त डुबाएको थियो, यो सबै डुबाएको थियो यो पोहोर। अहिले चाहिँ खासै अब आएको रहेन रहेछ यहाँ चाहिँ बिचरा है, कतातिर गएर डुब्यो, कति डुबान भइसक्यो भन्ने कुरो। अब हाम्रो घर जाने बाटो कस्तो छ भन्ने कुरो थाहा छैन, म देखाउँछु है त त्यहाँनिर। ल यहाँको पुल त ए भरेसम्ममा त यो पुल त छुने रहेछ। ल पुल छोयो भने त बस्तीतिर पनि आउँछ हौ। आमामामामा, अलि मजाले आयो भने त यो बाटो सबै भरिन्छ, यो हिँड्न पनि हुँदैन यो बाटो त। पोहोर त यो यस्तो गाडी त उ त्यहाँ बगाएको थियो, रहेन रहेछ यहाँ पानी अहिले। अहिले त सुक्खा पो रहेछ त। हो यही बाटो हाम्रो घर जाने बाटो, यो चाहिँ पोहोर धेरै गाडी नै डुबाएको थियो कि यहाँनिर पोहोर साल चाहिँ है। अब बाँकी नै रहेछ नि त हौ आउनलाई, अब भोलिसम्म यत्तिकै भनेको छ। ल हेर्नुहोस् पानीको बहाव, आमै आमै आमै, जोगिएर हिँड्नु होला, बच्चा बच्चीलाई एक्लै नछोड्नु होला। अरे वाह, है मान्छे डुब्न सक्छन्, हराउन सक्छन्। यो बाटो चाहिँ भरिन पाएको रहेन रहेछ। अब यहाँभन्दा टाढा टाढा कता जानु र हौ, हिँडिसक्नु छैन, चिसो पनि बढ्यो। यहाँ त पोहोर डुबाएको थियो नि, यहाँ गाडी नै डुबाएको थियो, यसपालि आउन भ्याएको रहेन रहेछ। अब त्यो पानी चाहिँ पुलमाथि गइसक्यो भने चाहिँ, निस्क्यो भने चाहिँ आउँछ। त्यो चट्याङ हानिरहेछ हौ, चट्याङ हानिरहेछ है। ओ हो सुन्नुभयो कत्रो चट्याङ हान्यो, आकाशले चाहिँ बर्बाद पारे जस्तो छ।